नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ माननीय हर्क साम्पाङ। माननीयज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
यहाँले भन्नुभएछ, सत्य कुरा बोल्दाखेरि जति गाली खान परे पनि तयार छु, तर सत्य बोल्न छोड्दिनँ भन्नुभएछ। के हो त्यस्तो? तपाईँले बोल्दाखेरि, तपाईँले सत्य कुरा निकाल्दाखेरि तपाईँलाई कोहीबाट धाक धम्की गाली आएको हो?
होइन, धाक धम्की त्यस्ता झ्यास धाक धम्कीबाट के त्यो
हजुर हजुर हजुर।
त्यस्ता झ्यास धाक धम्की केही पनि होइन त्यो।
तर
के अरे जस मान्छेहरू रुष्ट हुन्छन् कति चाहिँ।
त्यही त, तर कतिपय
यो चाहिँ कस्तो समाज रहेछ हाम्रो चाहिँ भन्दाखेरि आफूले मन परेको सुन्न चाहने होइन, साँचो कुरा सुन्न नचाहने, आफूले मन परेको सुन्न चाहने। अनि 5जना मान्छेमा 3जना मान्छे भेला भएर अथवा 4जना मान्छे भेला भएर, बहुमत भनौँ न, बहुमत भेला भएर असत्य कुरालाई पनि सत्य बनाउने है, तथ्यलाई पनि तपाईँको चाहिँ तोडमोड गर्ने, अनि आफ्नो अनुकूलको तथ्य हुनुपर्ने, पानीलाई दुध भन्नुपर्ने, दुधलाई पानी भन्नुपर्ने है, फिनेललाई पनि तपाईँको चाहिँ के अरे होइन मट्टीतेल भन्नुपर्ने, अनि मट्टीतेललाई चाहिँ फेरि तपाईँको दुध भन्नुपर्ने भन्ने खालको हाम्रो नेपाली समाज रहिआएको छ।
मट्टीतेल।
र मेरो ओभरअल तपाईँको चाहिँ के अरे अभियान भनेको यो राजनीतिक अभियान मात्रै होइन, यो चाहिँ कस्तो भन्दाखेरि एउटा झुटो समाजलाई सत्य समाज बनाउने मेरो एउटा चाहिँ सामाजिक परिवर्तनको अभियान पनि हो। र धेरै लामो समयदेखि मैले त्यो कुरामा पनि कसरत गरिरहेको छु। कतिले चाहिँ अब यो राजनीति गर्ने मान्छे यसो एउटा चाहिँ चुनाव होइन लड्छ, भाग लिन्छ, कराउँछ भन्ने हिसाबले मात्रै मान्छेले लिएको होला। तर साँचो कुरा बोल्नुपर्छ, साँचो कुरा सुन्नुपर्छ, फेरि सुन्नु पनि पर्छ, बोल्न सक्नु पनि पर्छ होइन, र सुन्न सक्नु पनि पर्छ, स्वीकार्न सक्नु पनि पर्छ भन्ने मेरो एउटा तपाईँको चाहिँ तार्किक बहस र त्यो बहस अन्तर्गतको अभियान छ।
अब यहाँ जस्तै तपाईँले स्ट्याटस लेख्नुहुन्छ
त्यसमा चाहिँ म एक्लो भर्सेस टोटल समाज पनि हुनसक्छ होइन, त्यसमा कुनै छैन।
हुनसक्छ, हजुर। जस्तै तपाईँले लेख्नुहुन्छ, बोल्नुहुन्छ, तर अलिकति साहित्यिक हो कि अलिक घुमाउरो पाराले हो कि जनताले नबुझ्ने तरिकाले हो?
होइन, बुझ्दैनन् नै, बुझ्दैनन्, मैले भनेको कुराहरू बुझ्दैनन् नै।
तपाईँले सत्य नै बोल।
त्यो मैले धेरै पहिलादेखि, अब यो 10-15 वर्ष पहिलादेखि मेरो अनुभव गरिरहेको छु। ठ्याक्कै भनेको कुरा बेलामा बुझ्दैन क्या, त्यो अलि पछि दुःख पाइसकेपछि त्यो भनेको अनुसारको चाहिँ त्यो अवस्था र परिणामहरू होइन जुन हुन्छ त्यस पछाडि आइसकेपछि मात्रै बुझ्छ क्या।
हो हो हो, आइसके पछाडि ए यस्तो रहेछ, हर्क साम्पाङले भनेको कुरा सत्य रहेछ।
हो, त्यो मैले त्यो त 10-15 वर्ष पहिलादेखि अनुभव गर्दै गरेको कुराहरू, मैले जुन खालको कामहरू गरेँ, जुन खालको अभियानहरू थिएँ नि, त्यहाँ म एक्लो थिएँ क्या कुनै बेला, सबै मेरो एगेन्स्टमा थियो।
हो हो हो
इभन मेरो परिवारका सदस्यहरू पनि मलाई समर्थन गर्दैनथे, मसँग सहमत थिएनन्।
हो हो। त्यो त तपाईँले पटक पटक भन्नुभएको छ, आफ्नै दाजुहरू आफ्नै जीवन सङ्गिनी समेतले वास्ता गर्ने त्यति बेला
त्यो छ, त्यो सबै त्यो उहाँहरू विमति राख्नुहुन्थ्यो मेरो विचार र अभियानप्रति।
हो विचारमा त्यो अवस्था थियो।
अहिले चाहिँ केही मान्छेहरू सहमत छन् त्यो कुरामा, त्यो सबै भोगेको मैले।
तर कतिपयले के भन्छन् भन्दाखेरि
अनि यो मेरो एक्लो लडाइँ भन्छु नि म, त्यो अर्थमा अझै पनि म एक्लो लडाइँमै छु क्या यो कुरामा चाहिँ।
अब हिजोको अब त एक्लो भन्न नमिल्ला कि, किनभने हिजोको दिनमा अभियन्ता हुनुहुन्थ्यो।
अब त धेरै होइन, त्यो पनि कस्तो भने जुन यो श्रमको अभियान, विकासको अभियान यसमा नै जोडिनु भएको छ होइन, तर यो सत्यवादी समाज हाम्रो किन बिग्रियो त संसार, सारा समाज होइन, यो संसार किन बिग्रियो त आज होइन?
हो हो
हेर्नु त मिडल इस्टमा बम पड्किरहेछ, 1000 मान्छे एक दिनमा मरिरहेछ, बिचरा मसिना नानीहरू, हिजो अस्ति जन्मेका नानी शिशुहरू है मरिरहेछन्।
के भइरहेको?
यी सारा कुरा किन भइरहेछ त भन्दाखेरि हामी सत्यलाई स्वीकार्न सक्दैनौँ होइन। सत्यलाई नस्वीकारेको कारणले गर्दा साँचो कुरा हामीलाई मन पर्दैन, साँचो बोल्न सक्दैनौँ, साँचो सुन्न मन पर्दैन।
हो हो, साँचो कुरा
त्यसो हुँदाखेरि चाहिँ नि सत्यदेखि टाढो भागिसकेपछि चाहिँ यी सारा कुराहरू आएको छ।
सबैलाई तितोभन्दा गुलियो नै मनपर्छ के, झुटो कुरा गुलियो हुन्छ, सत्य कुरा तितो हुन्छ, झुटो कुरा गुलियो हुन्छ।
गुलियो भन्दा पनि यस्तो छ, होइन गुलियो भन्दा पनि यस्तो छ, गुलियो र तितो भन्दा त्यो स्वादतिर जानुभन्दा पनि साँचो कुरा, सही कुरा, तथ्य कुरालाई मान्छेले नस्वीकार्ने, आफ्नो अनुकूलबाट संसारलाई हेर्न खोज्ने होइन, आफ्नो अनुकूलबाट संसारलाई हेर्न खोज्ने,
त्यो छ।
त्यहाँबाट बिग्रिएको हो खासमा।
अब अहिले सरकारको भर्खरै सुरुवात हुँदैछ होइन, यो नयाँ सरकारको,
हजुर ज्यू,
त्यसमा पनि धेरैले गुनासो गरेको मैले सुने।
माननीय हर्क साम्पाङले रचनात्मक सहयोग भन्दा पनि बढी आलोचनात्मक ढङ्गले अगाडि बढेको हो कि भन्ने बुझाइदेखि
होइन, रचनात्मक सहयोगै गरे हो मैले सरकारलाई। सरकार गठन भएको एक दिन पनि नपुगी होइन, त्यो प्रतिवेदनको आधिकारिकता के हो भन्ने कुराहरू राम्रोसँग अध्ययन नगरी त्यो
अध्ययन नगरी ए भनेपछि सरकारको अध्ययन पुगेन।
1000 पेजको छ भन्ने छ, त्यो प्रतिवेदन कसरी बन्यो भन्ने कुराहरूमा को आधिकारिकता के हो, यो अब यो त सरकारले निकाल्ने होला नि त होइन।
करिब करिब 1000 900। हो हो हो।
त्यो कुराहरू नभई मिडियाबाट आयो, कसले के बीबीसीबाट के गर्यो भन्ने कुराहरूको आधारमा होइन, त्यति उताउलो तरिकाले सरकार अगाडि बढ्नु हुँदैन भन्ने
ए हतार गर्नु हुँदैन भन्ने।
मेरो सुझाव छ। म त के अरे तपाईँको प्रतिपक्ष हो होइन, मेरो सुझाव रहन्छ, मेरो दबावै हो, यो दबावै हो, ल दबावै हो, दबावै हो, सल्लाह हो, दबाब किन प्रतिपक्ष हो नि त म होइन।
ए भनेपछि यो विरोध होइन, आलोचनात्मक
कुनै एउटा सडकमा हिँड्दै मान्छे त होइन होला त हर्क साम्पाङ त आज होइन। सरकारलाई चेक एन्ड ब्यालेन्स गर्छु भनेर मैले भनिरहेको छु नि, यही हो चेक एन्ड ब्यालेन्स, अन्यथा मान्नु हुँदैन। अब एक दिन नपुगी होइन, चीनको सिमानामा गृहमन्त्री पुग्यो अरे, त्यहाँनिर पुगेर चाहिँ तपाईँको अहिले चीनले चाहिँ फेरि तपाईँको अघोषित नाकाबन्दी गर्यो अरे, गर्न खोजे के होइन, गर्न खोजे के?
त्यो अरेको कुरा मात्रै छ आधिकारिक।
न्युजमा त आइरहेछ त होइन, न्युजमा त आइरहेछ त, न्युजमा आएकै कुराहरूलाई चाहिँ नि हामीले तथ्यमा तपाईँको डेटा मानेर बोल्ने होला नि त। यी कुराहरूले गर्न खोजेको के होइन? यस्तो छ कि तपाईँ बाइकमा आउनुभयो होला होइन सर, तपाईँको बाइकमा मजाले गियर लगाएर एक्सेलेटर फुल दाब्नुभयो भने 150को स्पिडमा पनि कुद्छ त्यो बाइक त, 200मा पनि कुद्छ।
हो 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 हो। त्यति छिटो कुदाउँदा
भन्दैमा नयाँ बाइक भर्खर किन्नु भएको छ तपाईँले होइन, अनि फुल गियरमा लाएर 200को स्पिडमा आउने त मैले भनेको थियो। किनभने म किन पनि यो भनिरहेको छु भने भर्खरै पनि सरकार चल्न नजानेर 5 वर्षसम्म चल्नुपर्ने सरकार होइन 2-3 वर्षमै तुइएर मध्यावधि चुनाव गरेर हामी आइरहेछौँ होइन, तपाईँको चाहिँ 6-7 अर्ब खर्च गरेर राज्यले।
हतार गर्नु हुँदैन।
अब फेरि त्यसरी नै मध्यावधिमा चाहिँ जान के अरे को लागि हामीले सरकारलाई अनुमति दिन्छौँ त? त्यसले गर्दा प्रतिपक्षले जहिल्यै पनि चेक एन्ड ब्यालेन्स गर्छ।
गर्छ।
म आज एउटा अभियन्ताको रूपमा मात्रै भनिरहेको छुइनँ, एउटा प्रतिपक्ष दलको नेताको रूपबाट पनि मैले होइन त्यो तपाईँको चाहिँ हैसियतबाट पनि यो भनिरहेको छु।
प्रतिपक्ष मात्रै होइन, जिम्मेवार दलको जिम्मेवार व्यक्ति पनि।
जिम्मेवार प्रतिपक्ष दलको कारणले पनि भनिरहेको छु। भोलि यस्तै खालको छैन जे पनि हुनसक्छ होइन, हुन सक्दैन भन्ने कुरा त छैन नि त।
हो।
अनि फेरि नै तपाईँको छैन 2-4 महिनामा हामीले फेरि मध्यावधि चुनाव गर्ने खालको स्थितिमा देशलाई पुर्याउने हो त
तर त्यो ठिक छ।
भन्ने मेरो भनाइ हो, त्यो भनाइ हो क्या।
तर कस्तो भाष्य सिर्जना गरिदियो भन्दाखेरि आज होइन
भाष्य नाथेले केही हुँदैन, भाष्य नाथे त हामी पनि सिर्जना गर्न सक्छौँ नि।
होइन,
को त्यो भाष्य सिर्जना गर्ने सधैँ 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 को त त्यो त्यस्तो बुझ्ने मान्छे?
मान्छेको बुझाइ के देखेँ भने
भाष्य नाथे त हामी पनि सिर्जना गर्न सक्छौँ नि। साथै सधैँ अर्काले सिर्जना गरेको भाष्यको पछाडि लागेर बिग्रियो होइन देश, त्यो चिज हो।
मैले के पाएँ भन्दाखेरि
भाष्य त म पनि सिर्जना गर्न सक्छु त, अब यही कुरा म गरिरहन्छु नि त, भाष्य त सिर्जना हुन्छ।
हर्क साम्पाङले प्रतिशोध साध्यो अथवा के अरे केपी ओलीलाई पक्रनमा, रमेश लेखकलाई पक्रनमा, ऊर्जा मन्त्री दीपक खड्कालाई पक्रनमा सरकारले प्रतिशोध साध्यो भनेर भने भन्ने तरिकाले बुझे के जनताले।
यस्तो छ, प्रतिशोध किन साध्यो सरकारले भन्छु भने म चाहिँ तीनटा तहको अनुसन्धान र तीनटा तहमा कारवाही चलाइनुपर्छ। डिस्कोर्टमा आयोजना गर्ने मान्छेहरूलाई पनि पक्रिनुपर्छ। 24 गते सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, यी तीनटा मुख्य भए, साथै अरू पनि होइन।
थुप्रै
अरू सरकारी कार्यालयहरूको के दोष थियो त? मान्छेको दोष हुन्छ, ठिक छ, तपाईँको दोष हुन्छ, तर तपाईँको दोष हुन्छ, तपाईँको क्यामेराको दोष हुन्छ,
मान्छेले गल्ती गरेका हुन्, हुँदैन नि।
तपाईँको घरको दोष हुन्छ? हुँदैन। ल तपाईँसँग मेरो तपाईँको चाहिँ दुश्मनी नै छ भने पनि तपाईँसँग पो होला त, व्यक्तिसँग होइन र। त्यसले गर्दाखेरि यति कुरा हामीले के बुझ्नुपर्छ भने त्यो तीन तहबाटै पनि के अरे तपाईँको अनुसन्धानमा जानुपर्छ। मैले भन्न खोजेको त्यो हो। त्यो 23 गतेको घटनालाई मात्रै हेरेर गरिन्छ भने त्यो चाहिँ प्रतिशोध हो। अझै पनि अहिले पनि भन्छु, आजभन्दा 10 वर्ष पछाडिसम्म पनि भनि नै रहन्छु। मैले जे बोल्छु त्यो कुरा बिस्तारै थाहा हुँदै जान्छ।
तर 24 को अच्छा अच्छा।
किनभने सुन्नु न, तपाईँले एउटा गल्ती गर्नुभयो, तपाईँ दोषी हुनुभयो होइन, तपाईँसँगै आउनुभएको सहकर्मीले गल्ती गर्यो, उसको चाहिँ दोष हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन?
हुन्छ।
त्यो जस्तै तपाईँले एउटा योजना बनाउनु भयो होइन, तपाईँको योजनामा एउटा अपराधिक कार्य भयो, तपाईँ दोषी हो कि होइन? हो। तर तपाईँलाई साथ दिने मान्छे कोही आयो भने ऊ दोषी हो कि होइन? फेरि
पनि हुन सक्छ।
हुन सक्छ होइन? हो नि, किन होइन? जस्तै तपाईँले एउटा नराम्रो काम गरौँ भनेर मलाई भन्नुभयो, तपाईँ प्रमुख दोषी भयो, त्यो नराम्रो काममा म संलग्न भएँ, म दोषी हो कि होइन?
हो हो हो, दोषी हो पक्कै।
मैले भन्न खोजेको यो हो, न्यायले जहिले पनि प्राकृतिक स्वरूपमा प्राकृतिक तरिकाले होइन सबैलाई छुनुपर्छ कानुनी।
ठिक छ, त्यो ठिक
जस्तै घाम लाग्छ, घामले तपाईँलाई मात्रै प्रकाश दिने हो र मलाई पनि दिन्छ।
सबैलाई दिन्छ। हो।
अब पानी पऱ्यो भने म मात्रै रुझ्ने, म भिज्ने हो र तपाईँ पनि भिज्नुहुन्छ। यस्तो जान्नु पर्यो नि होइन? जहिले पनि त्यही खालको मात्रै, अब पुरानाले गल्ती गरे नयाँले पनि गल्ती गर्नुपर्छ, अनि अर्को तपाईँको चाहिँ 10 वर्ष आउने नयाँले पनि गल्ती गर्नुपर्छ, खालि त्यो गल्तीकै जालोमा मात्रै हामी बसिरहनु पर्छ।
तर 24 गतेको घटनालाई पनि छानबिन गर्ने भनेर घोषणा गरिसक्यो त सरकारले, अहिले बनेको सरकारले चाहिँ, बाले नेतृत्वको सरकारले 24 गतेको घटनाको पनि छानबिन हुन्छ, उच्च स्तरीय छानबिन गर्ने भनिसकेको छ कि
उसले छानबिन गर्छ अरे?
होइन? उच्च स्तरीय छानबिन समिति बनाएर
त्यो छानबिन समिति कसले बनाउँछ अरे?
यही सरकारले होला नि त।
सरकारले बनाउनु पाउँछ र छानबिन समिति?
त्यो मलाई ज्ञान भएन है, तर उच्च स्तरीय छानबिन बनाएर
अनि सरकारले बनाउनु पाउँछ र? त्यो त संसदले बनाउने होला नि, हामीले बनाउने होला नि त्यो त। मैले भन्न खोजेकै त्यही हो त होइन, मैले भन्न खोजेकै त्यही हो त।
अब तपाईँहरूसँग छलफल गर्दा त्यसो भए
हामीले बनाउने होला नि त, संसदबाट बन्ने होला नि त्यो त। कि व्यक्तिले बनाउने हो, कुनै दलले बनाउने? म ठुलो भएँ, मेरो धेरै सिट आयो भने त्यसले बनाउने हो? सार्वभौम नेपाली जनताले तपाईँको नेपाली जनताको के अरे जनमतबाट स्थापित सार्वभौम तपाईँको चाहिँ के अरे निकाय के हो? सरकार हो कि संसद हो?
संसद हो।
अनि सरकार त हाम्रो तपाईँको चाहिँ संसदको हरेक प्रश्नको उत्तर दिनुपर्छ भोलि उनीहरूले, हामीप्रति जवाफदेही हुनुपर्छ।
हो हो
हामी भनेको जनता हो होइन, सबै जनता भेला हुनु एक ठाउँमा नसकेर हामीलाई पठायो हो नि त त्यो त।
हो हो हो।
अब हामीप्रति जवाफदेही हुनु पर्यो। मैले भन्न खोजेको त्यो हो। र एउटा तपाईँको चाहिँ नि त्यो अधिकार सम्पन्न मान्छेले कुनै कुरा गर्दाखेरि चाहिँ तपाईँको अन्यथा भन्नुपर्ने, त्यो अन्यथा भन्ने मान्छेहरू को हो? भाष्यको कुरा गर्नुहुन्छ, भाष्य त हामी पनि खडा गर्न सक्छौँ, खालि अरूको भाष्यमा अरूको गीत गाउनुपर्छ भन्ने के छ? गीत त हामी पनि लेख्न सक्छौँ होइन, हामी पनि गाउन सक्छौँ नि।
तर नबुझेरै तपाईँको समर्थक र शुभेच्छुकहरू भड्किने सम्भावना पनि छ क्या।
हो, यही कुरा भन्दैछु त म, नबुझेर होइन, होइन मेरो होइन, उहाँहरू तपाईँको चाहिँ नि पहिल्यैदेखि विरोध गर्थे होइन, मेरो विपक्षमा लागेका मान्छेहरू
अनि कतिपय खुलेर प्रशंसा गर्ने
होइन। उहाँहरूलाई पनि त मैले भन्दैछु त, मेरो लडाइँ एक्लो लडाइँ हो, हिजो पनि थियो आज पनि छ। यही कुरामा छ कि म चाहिँ कस्तो भने कसैलाई विभेद नगर्ने मान्छे हो, म प्रकृति पूजक पनि हो, प्रकृतिकै एउटा स्वरूप जस्तो पनि हो म आफू।
सत्यको पक्षमा ए
मैले तपाईँलाई कारवाही गर्छु भने तपाईँ जस्तै तपाईँको चाहिँ के अरे अपराध गर्ने, गल्ती गर्ने अर्कोलाई पनि मैले कारवाही गर्नै पर्छ, गर्नै पर्छ।
विभेद गर्नुभयो।
त्यो सिंहदरबारका भित्ताहरूमा आगो लगाउने मान्छे, त्यो सिंहदरबारको भित्तालाई न्याय चाहेको छ कि छैन? मान्छे त बोल्छ, सडकमा कराउँछ, तर त्यो सिंहदरबारको भित्ता जो बोल्न सक्दैन ऊ त्यसलाई न्याय चाहेको छ कि छैन? त्यो सिंहदरबारको भित्ता भनेको एउटा पर्खाल मात्रै होइन है, त्यो त मेरो देशको तपाईँको चाहिँ सार्वभौम सत्ताको प्रतीक हो नि, होइन र?
तर सिंह सम्पत्ति हो। हो।
मेरो देश हो भन्ने कुराको प्रमाण चाहिँ के हो त भन्दाखेरि त मेरो देश छ, हाम्रो देश छ, हाम्रो सार्वभौम देश हो, हाम्रो सर्व के अरे तपाईँको चाहिँ नि होइन सम्प्रभु देश हो भन्ने कुराको प्रमाण त त्यही सिंहदरबारहरू होला नि त। त्यहाँनिर नियोजित तरिकाले होइन आगो लगाउने मान्छेहरूलाई चाहिँ कटघरामा लिएर पक्रिनुपर्छ पर्दैन भने मैले केपी ओली र रमेश लेखकलाई पक्राउ पर्यो भन्ने कुरामा मैले विरोध गरे हो र होइन नि।
ए भनेपछि केपी ओली रमेश लेखकलाई पक्राउ गर्यो भनेर तपाईँको मन दुखाइ होइन, चित्त दुखाइ होइन।
मैले कहाँ भनेको छु त, त्यो कहाँ भनेको छु त, छैन। तर एकतर्फी मात्रै हुनु भएन।